नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न राजनीतिक दलहरूले गरिरहेका गतिविधिबारे पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। नेपाली कङ्ग्रेस भित्रको विवाद फेरि सतहमा आएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले उपसभापति जुन पूर्णबहादुर खड्का हुनुहुन्छ, पूर्णबहादुर खड्कालाई चाहिँ स्पष्टीकरण सोधेपछि पार्टीभित्र अझ विवाद सतहमा आएको हो र अहिले फेरि नेपाली कङ्ग्रेसभित्रको विवाद बल्झिएको छ र यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर डिबी सुनार प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग हामी नेपाली कङ्ग्रेसभित्रको विवाद सँगसँगै सरकारले गरिरहेका गतिविधिबारे पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर, नमस्कार।
हजुर, सुरुवातमै म नेपाली कङ्ग्रेसभित्रको विवादको कुराकानी जोड्न चाहन्छु। अब नेपाली कङ्ग्रेसभित्र लामो समयदेखि विवाद रहँदै आएको थियो। चुनाव पछि अब विवाद समाधान हुँदै अब नेपाली कङ्ग्रेस एक ढिक्का भएर जान्छ भन्ने आकलन गरिएको थियो, अब त्यो हुन सकेन। अझै विवाद झन बल्झिँदै गएको छ। यसबारे चाहिँ के छ यहाँको धारणा?
नेपाली कङ्ग्रेसभित्र एउटा विधि र प्रक्रियाले पार्टी सञ्चालनको गतिविधिलाई अहिलेको जुन अवस्थाबाट दुईटै पक्ष आफ्नो दाबी गरिरहेको अवस्था र परिस्थिति भएको रहँदै गर्दा विधि र विधानलाई केन्द्रबिन्दुमा राख्ने पार्टीभित्र यस्तो खालको विवाद उस उत्कर्षमा पुग्नु आफैमा पछिल्लो क्रममा लोकतन्त्रका लागि पनि एउटा खतराको घन्टी र लोकतान्त्रिक प्रक्रियाको लागि पनि ठुलो एउटा दुविधात्मक परिस्थिति हो भन्ने मलाई लाग्छ।
हजुर
र जहाँसम्म तपाईँले प्रश्नमा जसरी उजागर गर्नुभएको छ, खास गरिकन यो दुवै पक्षका लागि अहिले अस्तित्वको लडाइँको
हजुर हजुर
परिघटनामा अहिले दुवै पक्ष उभिएको देखिन्छ।
हजुर हजुर
तत्कालीन अवस्थामा निर्वाचनको पूर्व सन्ध्यामा जुन ढङ्गबाट निर्वाचन आयोगले अप्रत्याशित निर्णय गर्दै खास गरिकन तत्कालीन संस्थापन पक्षका लागि अप्रत्याशित भयो भने अहिलेको संस्थापन पक्ष अर्थात् गगन थापाको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेस पार्टीले चाहिँ त्यसलाई अपेक्षित नै भनेको थियो। किनभने हामीले विधानको धारा 17(2) बमोजिम नै एउटा विधिगत ढङ्गले हामीले विशेष महाधिवेशन माग गरेर त्यसलाई प्रक्रियागत ढङ्गले टुङ्ग्याएको विषय छ भनेर उहाँको दलिल थियो भने निवर्तमान केन्द्रीय कार्य समिति अर्थात् तत्कालीन संस्थापन पक्षको कार्यवाहकको हैसियतमा नेतृत्व गरिराख्नु भएको पूर्णबहादुर खड्काले के भनिराख्नु भएको थियो भने अथवा त्यो समूहले के भनेको थियो भने यो चाहिँ निर्वाचन आयोगले धाँधलीपूर्ण ढङ्गले गैर संवैधानिक तौरले र गैर न्यायिक ढङ्गबाट निर्णय लगेको हुनाले त्यो निर्णय हामीलाई मान्य छैन, त्यसैले हामी सर्वोच्चको ढोका ढकढकाएका छौँ।
हजुर
सर्वोच्च अदालतको फैसला हामीलाई शिरोधार्य हुनेछ, किनभने विधि र प्रक्रिया नपुर्याएर गरिएको निर्णय हाम्रा लागि त्यो स्वीकार्य छैन भन्ने खालको उहाँहरूको दलिल पेश थियो।
हजुर हजुर
अब कस्तो खालको भयो भने उहाँहरूले जुन दलिल पेश गर्नुभएको थियो खास गरिकन यसलाई वैधानिकता दिने विषयमा, विशेष महाधिवेशनलाई वैधानिकता दिने विषयमा निर्वाचन आयोगले छलकपटपूर्ण गरेको छ भन्ने नै थियो। किन भन्दा त्यो बेला कम्तीमा पनि हस्ताक्षरकर्ताहरू जतिजना हुनुहुन्थ्यो अथवा 54% हस्ताक्षरकर्ता भनेर जसरी गगन थापा नेतृत्वमा रहेको समितिले दलिल पेश गर्दै गर्दा त्यो कम्तीमा पनि भेरिफाई गरेर रुजु गरिकन मात्रै त्यसलाई चाहिँ प्रमाणित गरेको भए त्यो कुरा स्वीकार्य हुने थियो र त्यो विधि अनुरूप जाँदै गर्दा त्यसले पार्टीलाई एउटा संस्थागत निर्णय गर्न पनि सजिलो हुने र पार्टीभित्र अहिले जुन तुस पैदा भएको छ, जुन मनोदशा अहिले सृजना भएको छ, दुई खेमा प्रष्ट रूपमा अहिले चाहिँ प्यारलल गतिविधि जसरी अगाडि गरिरहेका छन्, यो कुरा आउने थिएन भन्ने खालको बुझाइ अहिले आम काङ्ग्रेसी जनमा पनि छ र यो दलिललाई अझ बढी पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको समितिले त्यसलाई अझ बढी प्राथमिकताको साथ राखेको देखिन्छ।
हजुर हजुर हजुर
तर अब जहाँसम्म यो दुईटा गतिविधि हुँदै गर्दा निश्चय पनि नेपाली कङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा क्षति त हुने नै भयो, क्षयीकरणको बाटोतर्फ अगाडि बढ्ने नै भयो, जसको हामीले चाहिँ प्रत्यक्ष रूपमा अहिलेको नेपाली कङ्ग्रेस जुन यो निर्वाचनमा होमियो, निर्वाचनको परिणामबाट पनि त्यसको असर के हो भन्ने कुरा पार्टीभित्रको आन्तरिक द्वन्द्व र आन्तरिक विमतिको जुन पाटो छ त्यो पाटोले गर्दाखेरि अहिले निर्वाचनमा पनि नेपाली कङ्ग्रेसले शर्मनाक हार बेहोर्नु परेको अवस्था जुन त्यसको प्रतिकूल असर त्यहाँ देखियो त्यहाँबाट पनि प्रमाणित हुन्छ।
हजुर हजुर
त्यसैले यो बेला पार्टीको कुनै पनि तहमा प्यारलल गतिविधि गरिनु र एक अर्काले आफ्नो चाहिँ उपस्थिति नै आधिकारिकता हो, अर्को समूहको उपस्थिति अनाधिकृत हो भनेर चाहिँ प्रस्तुत गरिरहेको दलिलहरू आफैमा कति खण्डन योग्य छन् र कति त्यसलाई चाहिँ लेजिटिमेट छन् भन्ने कुरा चाहिँ अब यो निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्च अदालतको कोर्टमा भएको हुनाले अब यो न्यायिक निरूपण त्यहाँबाट हुँदै गर्दा पार्टीको आगामी कार्यदिशा यो हुन सक्छ भन्ने कुरा भन्न सकिने अवस्था रहन्छ।
हजुर।
तर पार्टीभित्र यस्ता गतिविधिले गर्दाखेरि पार्टीलाई अनिर्णयको बन्दी बनाउँदै गर्दाखेरि खास गरी न्यायिक निकायबाट त्यसले गर्दाखेरि एउटा खालको परिस्थिति यो दुईटै समूहका लागि प्रतिकूलको परिस्थिति उभिएको छ। अब पार्टीको अधिवेशन अद्यावधि गर्ने कुराहरूदेखि लगेर अनेकन पार्टीका आन्तरिक जीवनका पाटोलाई अझ सुदृढ बनाउँदै, किनभने निर्वाचनमा यो खालको अवस्था काङ्ग्रेसको अहिले भएको छ र आगामी दिनमा अझ थप मजबुत बनाएर पार्टीलाई जनताको भरोसायोग्य पार्टी, लामो समयदेखि नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको पार्टी, त्यति मात्रै नभएर हरेक परिवर्तनको नेतृत्वमा नेपाली कङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गरेको र आमूल परिवर्तनका जति पनि एजेन्डा छन् त्यसको श्रेय नेपाली कङ्ग्रेसले लगिरहेको परिस्थिति भन्दै गर्दा नेपालको समग्र राजनीतिक विकास र प्रणालीको सन्दर्भमा नेपाली काङ्ग्रेस एउटा चाहिँ अभिन्न अङ्ग भएर नेतृत्वदायी भूमिका खेलिरहेको पार्टी भित्र यस्तो खालको विग्रहको परिस्थिति आउँदै गर्दा फेरि मैले भन्नुपर्ने हुन्छ, लोकतन्त्र पनि कमजोर हुन्छ। तमाम उपलब्धिहरू, आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरू, शान्ति प्रक्रियादेखि लगेर संवैधानिक गणतन्त्र नेपालको कुरा मात्रै नभएर हामीले खास गरिकन संविधान जस्तो एउटा दस्तावेज 7 दशक लामो सङ्घर्ष पश्चात प्राप्त गरेको दस्तावेज समेतमा पनि ठुलो असर पर्ने जस्तो देखिन्छ। त्यसैले यी सम्पूर्ण विषयहरूलाई नेपाली कङ्ग्रेसले गम्भीरतापूर्वक यो बेला दुवै समूह एक ठाउँमा उभिएर आगामी कार्यदिशा रणनीति कसरी बनाउन सकिन्छ र पार्टी एक ढिक्का र मजबुत कसरी बनाएर अगाडि बढ्न सकिन्छ भन्नेतर्फ नै बढी केन्द्रित हुँदै गर्दाखेरि देश, जनता, पार्टी र सम्पूर्ण समग्र नेपालको राजनीतिक प्रणालीलाई नै एक खालको टेवा पुग्ने र एउटा खालको विश्वास उत्पन्न हुने परिस्थिति रहन्छ।
हजुर।
यतातर्फ दुवै पक्ष चाहिँ इमान्दारीपूर्वक जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अहिले अब कङ्ग्रेसभित्र दुई पक्ष अब स्पष्ट रूपमा देखिएर आफ्ना गतिविधि गर्दा र दुवै पक्ष यहाँले पनि भन्नुभयो अब अस्तित्वको लडाइँ, लडिरहँदा नेपाली कङ्ग्रेसको आफ्नो अस्तित्व त पूर्ण रूपमा मेटिँदै गएको छैन र? अब नेपाली कङ्ग्रेस कहाँ छ, नेपाली कङ्ग्रेस पनि थियो भन्ने रहँदैन यो गतिविधिले?
होइन, तपाईँले प्रश्नमा भन्नुभएको जस्तो नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा लोप हुने अथवा डाइनोसरको प्रवृत्तिमा उभिने हो भन्ने खालको जति पनि भाष्यहरू आउँछन् भने ती भाष्यहरू समष्टिगत विषयमा त्यो आफैमा खारेज हुन्छ भन्ने लाग्छ। किनभने 2007 सालदेखि 2000 अहिलेसम्मको परिस्थिति, खास गरी संविधान जारी गरिसके पश्चात समयको परिस्थितिलाई हेर्दै गर्दा यो कालखण्ड throughout the whole journey of this 7 decades Nepali कङ्ग्रेसको आफ्नै खालको एउटा गर्विलो इतिहास, त्यो पनि देशका लागि, मुलुकका लागि र मुलुकमा भएका जति पनि परिवर्तनको कुरा, जो 46 सालको घटनाक्रम भोलि हामी कसैले पाठ्यक्रममा पढ्दै गर्दा विद्यार्थी अथवा तपाईँको विद्यार्थीको माझमा यो विषयलाई भन्दै गर्दा ऐतिहासिक रूपमा नेपाली कङ्ग्रेसको यो अवस्था थियो र यो ठाउँमा आयो भन्ने खालको कुरा त रहने नै भयो, होइन?
हजुर। हजुर।
तर मुख्य कुरा के हो भने लोकतन्त्रमा लोकतान्त्रिक शक्तिहरूको आफ्नो उपदायिता र उपज सधैँभरि कायम रहन्छ।
हजुर।
कि त व्यवस्था फरक हुनु पर्यो, होइन? एकात्मक राज्य प्रणाली भयो भने त्यसका विषयमा दल प्रतिबन्ध भएर त्यो आफ्नो ठाउँमा उभिँदै गर्दा दल रहित ढङ्गको राज्य प्रणाली भयो भने त्यसको विषयमा त्यति बेला सोच्न सकिन्छ। नभए नेपाली कङ्ग्रेस पार्टी निश्चय पनि कमजोर भएको हो, तर यसको अर्थ यो पूर्ण रूपमा लोप हुने अवस्थामा पुगेको हो भन्ने भाष्य कसैले भन्छ भने त्यो आफैमा स्वतः खारेज भएको भाष्य हो भन्ने मलाई लाग्छ।
हजुर। यो विश्वासको खाडल चाहिँ किन गहिरिँदै गयो त अब यति धेरै?
अब रह्यो कुरा होइन, मुख्य कुरा के हो भने दुईटै पक्षको आफ्नो दलिल जसरी पेश भएको छ नि, खास गरिकन गगन थापाको नेतृत्वमा रहेको समितिले विशेष महाधिवेशन हाम्रो वैधानिक व्यवस्था छ, विधानत त्यो व्यवस्था छ, धारा 17(2) त्यो उल्लेख भएको विषय छ। त्यसैले हामीले त्यही धारामा टेकेर प्रयोग गरेको अधिकारलाई विधानको अधिकार मार्फत नै हामी अगाडि बढेको छौँ। हामीले मनोमानी ढङ्गले गएका छैनौँ। हामीले आफ्नो मलाई मन लागेको विषय उठान गरेर अथवा हामी हाम्रो समूहलाई मन लागेको विषय उठान गरेर हामी त्यसरी उभिएको भन्ने उहाँहरूको तर्क होइन। विधानत नै हामी तार्किक रूपमा त्यसरी गएका छौँ र हामी लेजिटिमेट समिति हो भन्ने उहाँहरूको तर्क छ, होइन? त्यसै गरी पुनः मैले भन्नुपर्छ, पूर्णबहादुर खड्का नेतृत्वमा रहेको तत्कालीन संस्थापन पक्षले पनि के हो भने निर्वाचन आयोगले जालझेल गरेर त्यसलाई रुजु नगरेर जति पनि हस्ताक्षरकर्ताहरू भनिएको छ त्यो हस्ताक्षरकर्ताहरूको सिग्नेचरलाई रुजु नगरिकन होइन ठाडो निर्देशनबाट नै एउटा निर्णय गरिएको हुनाले त्यो निर्णय अमान्य छ, अपारदर्शिता छ अथवा असंवैधानिक छ, गैर न्यायिक अथवा गैर कानुनी रूपमा पनि त्यो गैर कानुनी छ भन्ने खालको बुझाइ र त्यो पृष्ठभूमिबाट प्रेरित भएको त्यो बुझाइलाई उहाँहरूले सर्वोच्चको ढोका ढकढकाउनु भएको छ। अहिले समग्रमा के हो भने एक ठाउँमा यसलाई चाहिँ इन नटसेलमा यसलाई हामीले निष्कर्ष हेर्ने हो भने यो अस्तित्वको लडाइँमा अहिले दुई पक्ष उभिएका छन् होइन।
हजुर हजुर।
त्यो अस्तित्वको लडाइँ
जस्तो सर, अब यो त अब चुनावभन्दा अगाडि पनि अब निकै विवाद देखिएको थियो, अब महाधिवेशनको विषय उठेको थियो, महाधिवेशन हुन सकेन, विशेष महाधिवेशन भयो। अब विशेष महाधिवेशनपछि पनि अब यहाँले राखेका कुराहरू जुन गतिविधिहरू भयो, अब यो सँगै जसोतसो निर्वाचनमा गए पनि अब बाध्यकारी हिसाबले जस्तै गरेर पनि अब दुवै पक्ष निर्वाचनमा गयो र निर्वाचनको यो नतिजा हेरेर पनि अब दुवै पक्षको सहमति अनुसार अब नियमित महाधिवेशनको मिति तोकेर नियमित महाधिवेशनतर्फ गयो भने यी सबै समस्या समाधान हुने सम्भावना थिएन र?
सबभन्दा उपयुक्त बाटो तपाईँले जसरी अहिले भनिराख्नु भएको छ त्यो नै हुन थियो। तर विषयवस्तु कहाँ पुग्यो भने अब राजनीतिमा समझदारी त्यो बिन्दुसम्म बनाउन सकिन्छ जति बेलासम्म समझदारी बनाउने बाटो रहन्छ। अब यो पूर्ण रूपमा एक पक्षका लागि यो अब अदालतले नै निर्णय गर्दै गर्दा त्यो निर्णयलाई हामी शिरोधार्य गर्छौँ भन्ने किसिमको अडानमा एक पक्ष छ भने अर्को पक्ष होइन, हामी चाहिँ विधि र प्रक्रिया पुर्याएर गरिसकेको हुनाले अब यसमा चाहिँ अदालतको निर्णय पर्खिरहनु पर्ने अथवा अदालतले पूर्वाग्रही निर्णय गर्छ भन्ने कुरामा विश्वास छैन।
हजुर।
त्यसैले हाम्रो वैधानिक समितिले नै महाधिवेशनको मिति पनि डिक्लेयर गरिसकेको र त्यो डिक्लेयर गरिसकेको सन्दर्भमा सघाउनलाई सबैलाई अपिल गरेको अवस्था छ।
हजुर।
भन्नुको मतलब दुवै पक्ष आफ्नो अडानमा यथावत कायम रहँदै गर्दा अब मिलन बिन्दु के हो भन्ने विषय चाहिँ हुन त फेरि अब यसको विषयमा एउटा खालको गगन थापाको नेतृत्वमा रहेको अहिले वर्तमान केन्द्रीय कार्य समितिले गगन थापालाई जिम्मेवारी पनि दिएको छ।
हजुर।
जो असन्तुष्टि पार्टीभित्र लामो समयदेखि असन्तुष्ट प्रकट गर्दै आउनुभएको छ त्यो समूहलाई संवाद गर्ने र एउटा समझदारीको बाटोमा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा तपाईँले नेतृत्व गरेर भूमिका खेल्नुहोस् भनेर पार्टीको केन्द्रीय कार्य सम्पादनको बैठकले अस्ति भर्खरै एउटा जिम्मेवारी सुम्पेको छ।
हजुर।
अब आगामी दिनमा यी विषयहरूलाई पनि कसरी हल गर्दै लाने भन्ने विषय त रहने नै भयो। तर फेरि पनि अडानको विषय जबसम्म यथावत रहन्छ नि त्यो बेलासम्म हेर्दै गर्दा मलाई के लाग्छ भने अब निर्वाचन अब यो सर्वोच्च अदालतले आज पनि यसको बहस जारी छ, यसको विषयमा सकेसम्म आजै फैसला निकाल्ने गरी बहस टुङ्ग्याउने कि भन्ने एउटा खालको प्रक्रियामा अगाडि गइरहेको अवस्थामा यदि आएन भने पनि आज फैसला आइतबारसम्म यसको चाहिँ सम्पूर्ण रूपमा निरूपण के हो भन्ने कुरा प्रष्ट हुन्छ।
हजुर। हजुर।
त्यस पछाडि पार्टी कसरी बढ्छ अगाडि भन्ने कुराको कार्यदिशा निर्माण हुन्छ भन्ने लाग्छ मलाई।
हजुर। हजुर। अब यो अदालतको फैसला कुरिरहँदा सँगसँगै अब अदालतको फैसला चाहिँ आफ्नो पक्षमा आएन भनेर आन्तरिक रूपमा पार्टी अर्कै पार्टी स्थापना गर्ने या अब पार्टी पूर्ण रूपमा फुट्ने पनि आइरहेको छ। अब विभिन्न सामाजिक सञ्जालमा, मिडियाहरूमा यो विषय पनि आइरहेको छ। यसमा चाहिँ के छ यहाँको धारणा?
नेपाली काङ्ग्रेस मात्रै नभएर नेपालको राजनीतिक इतिहासमा हरेक राजनीतिक दलको टुट र फुट अनि जुट यी तिनटै कुराको सम्मिश्रणबाट पार्टी कालखण्ड र आवश्यकता अनुसार प्रस्तुत भएको देखिन्छ।
हजुर। हजुर हजुर।
त्यो नजिर हरेक पार्टीमा लागू भएको छ।
हजुर।
कम्युनिस्टहरू बढी नै फुटेका छन् भने मधेसवादी दलहरू त झन् टुटफुट भएर एउटा पार्टीबाट 17औं पार्टीसम्म पनि गठन भएका छन् होइन। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि विग्रह नआएको होइन, स्थापना कालमा नै विग्रह आएको थियो। त्यसपछि 58 सालमा तत्कालीन सिटिङ प्राइम मिनिस्टर प्रधानमन्त्री शेरबहादुर देउवालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिसके पश्चात नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर गठन पनि गरिएको अवस्था थियो होइन।
हजुर।
पछि 64 सालको संविधान सभाको प्रथम निर्वाचनभन्दा पहिला 63 सालको अन्तिम अन्तिमतिर त्यो पार्टी एकी
हजुर। र पहिलेको राजनीति र अहिलेको राजनीति त निकै फेरबदल भएको छ नि त। अब जनताको राजनीतिप्रतिको चेतना निकै विकास भइसकेको छ, सोचाइ परिवर्तन भइसकेको अवस्था त यहाँले पनि देख्नु भएको छ।
अहिले चाहिँ जनताको स्तरबाट त राजनीतिक दलहरूलाई तपाईँहरूले अवलम्बन गर्दै आउनुभएको राजनीतिक संस्कार परिपाटी ठिक भएन, जनताको अपेक्षा र मर्म अनुरूप तपाईँहरूले लामो समयदेखि नेपालको राजनीतिक प्रणालीमा मियोको रूपमा रहँदै गर्दा पनि काम गर्न सक्नु भएन, अपेक्षा पुरा गर्न सक्नु भएन, अर्थात् जनताको अपेक्षालाई परिणाममुखी बनाउन सक्नु भएन भनेर अहिले तपाईँले जसरी प्रश्नमा जाहेर गर्नुभएको छ, उजागर गर्नुभएको छ, त्यही कुरालाई प्रमाणित हुने गरी नयाँ शक्तिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अभूतपूर्व जनादेश दिएर पठाएको छ।
हजुर।
त्यो अभूतपूर्व जनादेश नेपाली कङ्ग्रेससँग सम्बन्धित रहेका कार्यकर्ताहरू, नेताहरूले पनि त्यसमा जनाउनु भएको छ र नेकपा एमाले लगायत सबै राजनीतिक दलका होइन भने कुनै एउटा राजनीतिक दलको यही प्रणाली, यही राजनीतिक अभ्यास गरिरहेका हामीले नै भनिरहेका थियौँ हिजो।
हजुर।
अब निर्वाचन प्रणाली फेर्ने बेला भयो, किनभने यो निर्वाचन प्रणालीमा, यो मिश्रित निर्वाचन प्रणालीबाट कुनै पनि एकल राजनीतिक दलको बहुमत नआउने सिर्जना हुन्छ भनेर बहस नै 2 वर्षदेखि निरन्तर चलिरहँदै गर्दा त्यसलाई पनि निस्तेज हुने, त्यसलाई पनि खारिज गर्ने गरी अहिले चाहिँ जनताले प्रमाणित गरिदियो कि यो व्यवस्था ठिक हो, दलहरू ठिक भएनन्।
हजुर।
त्यसैले हामीले नयाँ अप्सन खोज्यौँ, होइन, नयाँ विकल्प खोज्यौँ भनेर चाहिँ अहिले जनताले दिएको जनादेश हो। यो बेला दलहरूले पनि अब यो आपसी आन्तरिक द्वन्द्वमा फसेर घरेलु जीवनलाई विध्वंस बनाएर नेपालको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउँछु भनेर फेरि चाहिँ त्यो दलिल पेश गर्छन् भने फेरि जनताले फेरि अझ सजाय दिने बेला हुन्छ।
हजुर।
त्यसैले नेपाली काङ्ग्रेसको काँधमा अहिले ठुलो जिम्मेवारी छ। यो नेपाल अहिले चुनौतीको, यत्रो ठुलो चुनौतीको पहाडको घेरामा रहिरहेको बेला नेपाली कङ्ग्रेसले आफ्नो आन्तरिक जीवनलाई थप मजबुत कसरी बनाउन सकिन्छ, पार्टीभित्र मतभेद अन्तर्विरोध हुन्छन्, त्यो मतभेद र अन्तर्विरोधलाई पनि व्यवस्थापन कसरी गर्ने, घरेलु जीवनलाई सञ्चालन गरिरहँदा कम्तीमा पनि अझ बलियो ढङ्गले देश र जनताप्रति लक्षित भएर प्राथमिकतामा राखेर, राष्ट्रिय स्वार्थ समेतलाई प्राथमिकतामा राखेर आफूलाई उभ्याउने बेला हो, निर्णय गर्ने बेला हो। नेपाली कङ्ग्रेसले यसरी
हजुर सर, अब यो नेपाली कङ्ग्रेसभित्र रहेको यो विवाद समाधान हुने आशा अपेक्षा यहाँहरूलाई कतिको छ, कतिको देख्नुहुन्छ र?
निश्चय पनि नेपाली कङ्ग्रेसभित्र मतभेद नभएको होइन, जहिले पनि मतभेद हुँदै गर्दा पनि समाधान एउटा संवाद मार्फत, एउटा प्रक्रिया मार्फत नै यसको एउटा हल गर्ने परिस्थिति बनेको छ, बन्दै आएको छ। हिजोको दिनमा हामीले त्यो इतिहासहरू पनि हेरेका छौँ। त्यसैले मलाई विश्वास छ, मलाई पूर्ण विश्वास छ, नेताहरूको यत्रो लामो सङ्घर्षबाट प्राप्त गर्नुभएको त्यो उचाइ, राजनीतिक उचाइ, देश र जनताका लागि समर्पित गर्नुभएको त्यो समय, ऊर्जाशील समय देश र जनताका लागि खर्चिनु भएको यी समष्टिगत विषयहरू हेर्दै गर्दा नेताहरू अब चाँडै नै एउटा जिम्मेवारीपन ढङ्गले उभिनु होला र उभिनुपर्छ। यो सबै आम काङ्ग्रेसी जनको एउटा अपेक्षा पनि छ, अनुरोध पनि छ।
हजुर।
म एउटा नेपाली कङ्ग्रेसको नेता तथा कार्यकर्ता भएर पनि अग्रज नेताहरूलाई त्यो कुरा जाहेर गर्न चाहन्छु। यो बेला आपसी मतभेदलाई अलिक पर राखेर, थाती राखेर मुलुक र जनताका लागि कसरी उपस्थित हुनुपर्छ, हिजोको गर्विलो इतिहासलाई थप मजबुत बनाउँदै आगामी यात्रामा अझ बढी नेपाली कङ्ग्रेसले जिम्मेवार बन्नु छ। त्यसैले सबै नेताहरू जिम्मेवार बन्छन् भन्ने मलाई विश्वास छ र एकताको पार्टी, बलियो पार्टी, बलियो नेपाली कङ्ग्रेस भएर पुनः यसले आफ्नो शिर ठाडो पार्ने गरी उभिन्छ भन्ने कुरामा विश्वस्त छु।
हजुर सर, थोरै म सरकारको कुराकानी पनि जोड्न चाहन्छु। यहाँ पनि युवा हुनुहुन्छ, अब युवाहरूले चाहिँ सरकारको नेतृत्व गरिरहेको अवस्था छ। अब धेरै युवा संसदमा पुगेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ र यो सरकारका गतिविधिलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब दुईटा कुरा, एउटा कुरा तपाईँले प्रश्नमा गर्नुभएको छ युवाहरूको उपस्थितिको विषयमा।
हजुर।
यो लामो समयदेखि नेपालको राजनीतिमा उठेको प्रश्न थियो, युवाहरूले अवसरै प्राप्त गरेनन् अथवा अर्थात् युवाहरू नेतृत्वदायी भूमिकामा आउन सकेका छैनन्।
हजुर हजुर।
लामो समयदेखि जकडिएर बसेको राजनीति, एउटा सीमित पुस्तामा केन्द्रित रहेको राजनीति कहिले चाहिँ त्यो पुस्ताको हातबाट बाहिर गएर युवाहरूले नेतृत्व गर्लान् भन्ने अभिलाषा आम जनता र जनस्तरमा थियो।
हजुर हजुर।
यद्यपि अभूतपूर्व ढङ्गले हामीले अहिले रासोपा उदाएको पनि देख्यौँ, जनताको मत प्रकट भएको पनि देख्यौँ। त्यति मात्रै नभएर ऐतिहासिक रूपमा एउटा मानक पनि स्थापित भयो कि जननिर्वाचित प्रधानमन्त्री सबभन्दा कलिलो उमेरको, सानो उमेरको जननिर्वाचित प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह 35 प्लस वर्षको उहाँ चाहिँ अहिले स्थापित भएर आउनुभएको छ, होइन?
अब प्रधानमन्त्री सँगसँगै अब विभिन्न उच्च पदमा पनि अब भनौँ न 25 वर्ष मुनिका पनि रहेका छन्।
र यो
अब उपसभामुखकै कुरा गर्ने हो भने पनि।
अब होइन, उपसभामुख पनि जो सबै उपसभामुख मात्रै नभएर अहिले सिङ्गो संसद हेर्ने हो भने अहिले लोभलाग्दो युवाहरूको उपस्थिति छ।
हजुर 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 पक्कै पनि।
लोभलाग्दो र अनुभवलाई पनि वास्तविक रूपमा परिणाममुखी बनाउन सक्ने क्षमता भएका युवाहरू अहिले चाहिँ प्रस्तुत भएको देखिन्छ। यो आफैमा सुनौलो पक्ष हो।
हजुर हजुर।
नेपालको आगामी पुस्तामा राजनीति गर्ने युवाहरूको लागि एउटा स्वर्णिम खालको अभ्यास हुने खालको एउटा वातावरण सिर्जना भएको छ। यो सबैका लागि, सबै राजनीतिक दलका लागि स्वागत योग्य कुरा छ र मुलुक बनाउने सन्दर्भमा अहिलेको यो बदलिँदो परिस्थितिमा, बदलिएको सन्दर्भमा आर्जन गरेको ज्ञान युवाहरूले जुन आफूलाई प्रस्तुत गरिरहेका छन् त्यो कुरा वास्तविक रूपमा नेपालको विकास र नेपालको राजनीतिक प्रणालीलाई शुद्धिकरण गर्ने अभियानमा त्यो कुराले टेवा पुर्याओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हजुर। जस्तो सर, अब यो सुरुवाती गतिविधिहरू देख्दा चाहिँ यहाँ कतिको विश्वास गर्न सक्नुहुन्छ कि अब साँच्चीकै परिवर्तन गर्न सक्छन् र जनताले चाहेको जस्तो नेपाल निर्माण गर्न सक्छन् भन्नेमा चाहिँ कतिको विश्वस्त हुन सक्ने अवस्था छ?
पहिलो कुरा। अब यसमा यस्तो छ, नेपाल पहिलो कुरा के बुझ्नु पर्यो, पहिला कुरा के बुझ्नुपर्छ भने हामीले अहिले नेपाल कुन अवस्थितिमा छ, अहिले जनताको अपेक्षा पुरा गर्नको लागि जसरी एक्सन लगिरहेको छ अहिलेको गभर्मेन्टले, सानो सानो कुरादेखि लगेर ठुल्ठुलो कुरामा त्यो कुरा जस्तो अहिले विभिन्न हाई प्रोफाइल व्यक्तित्वहरूलाई, खास गरिकन विभिन्न राजनीतिक दलका नेताहरूलाई होइन, प्रतिपक्ष दलका नेताहरूलाई भनौँ, केन्द्रित गरेर जसरी अहिले फेरि म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता नेता भएर नेपाली कङ्ग्रेसको तत्कालीन सभापतिलाई के अरे सम्पत्ति शुद्धिकरणका लागि बोलाउने कुरा त्यो आफैमा कतिको न्याय छ भन्ने, न्याय छ या छैन भन्ने कुरामा बहस गर्न खोजिरहेको होइन कि त्यो गर्दै गर्दा कम्तीमा पनि त्यसका पछाडि अलिकता अनुसन्धान गरेर परिपक्व ढङ्गले प्रस्तुत भएको भए भोलि दीर्घकालीन रूपमा एउटा नजिर स्थापित गराउन सजिलो हुन्थ्यो।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
अहिले हेर्नुहोस् त, जस्तो केपी शर्मा ओलीलाई पक्राउ पुर्जी जारी गर्नुभयो, अनुसन्धान गर्नुभयो, रमेश लेखकलाई नेपाली कङ्ग्रेसको पूर्व गृहमन्त्रीलाई गर्नुभयो, अनुसन्धान गर्नुभयो, दीपक खड्कालाई पनि गर्नुभयो, तर के भयो त एकपछि अर्को सबै कुरा अदालतले यो ठहर गरिएको विषय ठिक होइन, त्यसैले उहाँहरूलाई छोड्नुपर्छ भन्ने खालको आदेश दिएर सबैलाई हाई प्रोफाइलहरूलाई गरिरहेको छ।
हजुर।
भन्नुको मतलब अलिकता अनुसन्धान गरेर अलिकता परिपक्व ढङ्गले प्रस्तुत हुँदै गएर दीर्घकालीन नजिर कस्तो बनाउने बसाउने भन्ने विषय चाहिँ अलि अझ बढी त्यसले ग्राभिटी अझ बलियो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
अझ अहिलेको परिस्थितिमा तपाईँले भनिहाल्नु, यो भन्नै पर्ने हुन्छ, यो परिस्थितिमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगेर जसरी शेरबहादुर देउवा, प्रचण्ड लगायतका व्यक्तित्वहरूलाई अहिले टार्गेट गरिएको छ नि, यही कुरा सबभन्दा पहिला आफूबाट सुरु गरेको भए सबभन्दा ठुलो राजनीतिक दल, अभूतपूर्व जनताको विश्वास बोकेको दल रासोपाको सभापति रवि लामिछानेबाट प्रारम्भ गरेको भए अझ जनताको अपेक्षा अहिलेको यो जनमतका प्रति झन् बलियो हुने थियो, होइन?
हजुर।
यो त कता कता पूर्वाग्रही पनि हो कि भन्ने देखिन्छ।
हजुर।
आफ्नो सभापति, आफ्नो त्यत्रो ठुलो राजनीतिक दलको अब यो सार्वजनिक सञ्जालमा आइरहेका, सामाजिक सञ्जालतिर आइरहेका कसको सम्पत्ति कति छ भन्दै गर्दा रवि लामिछानेको पनि 1 अरबभन्दा बढी सम्पत्ति रहेको भन्ने देखिन्छ। उहाँको लामो समयदेखि सहकारीसँग जोडिएका मुद्दाहरू यथावतै छन्, होइन?
हजुर हजुर।
हो, यो पनि उहाँलाई पनि त्यो अनुसन्धानको रडारमा ल्याएर एउटा प्रक्रियामा ल्याएको भए अझ बढी जनताको विश्वास कायम हुने गरी वर्तमान सरकारले काम गरिरहेको छ भन्ने खालको दृष्टिकोण रहन्थ्यो।
हजुर हजुर। प्रतिशोध नसाधेर प्रक्रियागत रूपमा चाहिँ अब यस्ता मुद्दाहरू अगाडि बढाउनु चाहिँ राम्रो, तर प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ।
त्यतातिर कता प्रक्रियागत रूपमा हो, एक्ज्याक्टली त्यसरी गइदिएको भए अझ बढी जस्तो प्रतिपक्ष दलहरूले अहिले पूर्वाग्रही साधिएको छ हामीमाथि भन्ने अवस्था हुन्थेन भन्न खोजेको मैले, होइन?
हजुर। हजुर हजुर। कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
हो, अन्तिममा यो वर्तमान सरकारलाई म शुभकामना दिन चाहन्छु र शुभकामना दिँदै गर्दा जिम्मेवार बन्न पनि आग्रह गर्छु, तथ्यगत रूपमा प्रस्तुत हुन र जनताको भरोसालाई अझ बढी मजबुत र बलियो बनाउनका लागि एकदम महत्त्वपूर्ण ढङ्गले देश विकास गर्ने सन्दर्भमा काम गर्नका लागि नेपाली कङ्ग्रेस प्रतिपक्षको ठाउँबाट हातेमालो गर्न तयार छ।
हजुर।
तर पूर्वाग्रही साधेर फेरि पनि यो समग्र प्रणालीमाथि नै धावा बोल्छु भन्ने प्रकृतिले यदि प्रस्तुत हुने अवस्था हुन्छ भने त्यसको प्रतिकार पनि नेपाली कङ्ग्रेसले लोकतान्त्रिक विधिबाट गर्न जानेको छ। त्यो कुरा चाहिँ सरकारलाई म यति सजग गराउन चाहन्छु। दोस्रो कुरा म फेरि पनि भनिहालौँ, यो युवाहरूको अभूतपूर्व सहभागिता हुँदै गर्दा परालिने छुट अहिलेको वर्तमान युवाहरूलाई छैन। युवा सम्पूर्ण सांसदहरूले जिम्मेवार भएर आफ्नो भूमिकालाई राजनीतिक दायरा, कानुनी दायरा, त्यसै गरी संवैधानिक दायराभित्र रहेर प्रस्तुत हुनका लागि आग्रह गर्छु। बाँकी कुरा चाहिँ जनताको जनादेश सदैव शिरोधार्य हुने गरी काम गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि पुनः धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।